यति बेला हेर्दै हुनुहुन्छ कुमाक मिडिया खबर।
उही तल गर्छिन्, घरको उही छतमाथि गर्छिन्, उही तल गर्छिन्। बुहारी तिमीले खाना बनाउने होइन आज त म बनाउँछु, म बनाएर दिन्छु मेरो छोरी समानकी बुहारीलाई भन्छन्। ती माता पनि अत्यन्त प्रसन्न छन्, खुसी छन्। अनि केही समय दुई चार दिन दुई चार हप्ता त्यसरी नै घरमा बित्छ। अनि घरमा बितिसकेपछि बिस्तारै लोकसेवाको जाँच दिन्छन् दुईटै बुढाबुढी, नाम निक्लिन्छ। उनी नर्समा जागिर खान्छन्, ऊ एमबिबिएस डाक्टर बन्छ। अनि अब के हुन्छ त भने दुईटै जागिरे भइसकेपछि घरमा माता पितालाई दिने समय हुँदैन। अनि माता पिताले भन्न थाल्छन् कि हेर, तिमी जागिर गर्ने भए पनि पछाडि गरौँ बुहारी, हामीसँग सम्पत्ति प्रशस्त छ, तिमीले जानेकी छौ सिप हामीलाई थाहा छ, जागिर गर्नुभन्दा बरु आफ्नै घरमा केही सानोतिनो व्यवसाय गर, हामी बुढा पनि भइसक्यौँ, हाम्रो उमेर पनि 60-70 हुन लागिसक्यो, अब हामीलाई तातो पानी बनाएर खानिदिने मान्छे सहारा पनि कोही छैन, तिमी यसो नगर बुहारी, छोराले जागिर गर्छ भइ त गयो नि, छोरो साँझ बिहान आउँछ, तिमी चाहिँ सधैँभरि हाम्रै नजिकमा हाम्रै काखमा बसन भनेर सासूले बिन्ती गर्न थाल्छिन्, ससुराले भन्न थाल्नुहुन्छ। अनि हुँदैन, अब यी बुढाबुढीको कुरा ठिक लाग्न छोड्यो मलाई। एक दिन श्रीमतीले कामबाट आउने बेला तेरी आमाले यस्तो भनी, तेरा बाले यस्तो भन्यो भन्छन्, कराउँछिन् आफ्नो कानमा। दिनभरिको थकान हुन्छ, दिनभरिको हैरान हुन्छ उनलाई। अनि हो के रे साँच्चै पक्कै पनि आमाले यस्तो भन्नुभएछ भन्छ, आमालाई रिसाउँछ अनि बुढालाई रिसाउँछ। त्यस्तै गर्दा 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 ती आमालाई बिचरा एउटा जटिल भयङ्कर रोगले च्यापिसकेको रहेछ, क्यान्सर जस्तो रोगले। आमा हेर, तिमीहरू राम्रो गरेर खाऊ, तिम्रै हितको लागि भनेकी हो, तिम्रै सुखको लागि भनेकी हो। अनि यो बुढेसकाल भइसक्यो, मेरो मर्ने दिन आइसक्यो, कमसेकम एउटा मेरो नाति नातिनी जे भए पनि एउटा सन्तानलाई देखेर मर्न पाए म स्वर्ग जाने थिएँ। बाबु नानी, तिमीहरू जति रिसाए पनि एउटा नातिको एउटा नातिनीको व्यवस्था चाहिँ गर्देऊ न भन्छन् सासु आमा। त्यही भन्दा भन्दै तिमीले भनेर हुन्छ बुढी भन्न थाल्छिन् बुहारी। त्यही भन्दा भन्दै सासु आमा र आफ्नी श्रीमतीलाई र आफ्नी आमालाई कसै गरे पनि उसले मिलाउन सक्दैन। आज आज भोलि भोलि गर्दै ती आमा रोगले ग्रस्त हुन्छन्। आमा एक दिन परमधाम पुग्छिन्। ती वृद्ध बुवाको सहारा, ती वृद्ध बुवाको हात भाँचिन्छ, सहारा सकिन्छ। अब बुढाबुढी हुने बेलासम्म, जीवनसाथी हुने बेलासम्म छोरो कराए पनि, बुहारी कराए पनि, आफन्त कराए पनि यस्तै रहेछ बुढी भन्दै बुढा जान्थ्यो, बुढीको काखमा पर्थ्यो, बुढी आउँथ्यो फेरि बुढाको काखमा पर्थ्यो। जीवन त्यसै गरी चलिरहेको थियो। आज बुढीले पनि छोडेर गइसकेपछि, श्रीमतीले पनि छोडेर गइसकेपछि अब ती बुढा यस्तो पागल जस्तो हुन लागे कि कहिले सुतिरहन्थे दिउँसो भने कहिले रातभरि सुत्दैनथे। अनि हरेक रात पल्लो कोठो बाउको रहेछ, वल्लो कोठो छोरा बुहारीको रहेछ। बुढाबा सधैँ खोक्ता रहेछन्, बेससँग खोक्ता रहेछन्। अनि तेरा बाले रातभरि खोकेर आज निन्द्रा लागेन मलाई, यस्तो प्रकारको भन्दै रहेछन्। अनि बिहान न पानी दिनु छ न खाना दिनु छ, छोरो कहिले राति आउँछ कहिले बिहानै जानुपर्छ। अनि ए बुहारी मलाई भोक लाग्यो भन्दा रहेछन्, कहिले होसमा आएर आफै बनाएर खाने, म सक्दिनँ कसैलाई खाना बनाएर दिन, यस्तो भन्दै रहेछन्। अनि केही नभने पनि तिम्रा बाले आज मलाई यसो भन्यो उसो भन्यो, वचन लायो, यो गर्यो त्यो गर्यो। अनि छोरालाई पनि साह्रै रिस उठ्दो रहेछ। फेरि आएर तिनै वृद्ध भएका एक्ला बाउलाई सधैँ गाली गर्दो रहेछ। के गरेको बाउ तिमीले मेरी श्रीमतीलाई कस्तो कस्तो सुख सयनसँग हुर्केकी हो, उसको माइत जानु भएको छ, तपाईँ सम्झेला जानु भएको छ कहिल्यै? या तपाईँको भाँडा माझ्दैन उसले? चाहिन्छ भने आफ्नो भाँडा आफै माझ्ने, आफूलाई चाहिन्छ भने आफै पकाएर खाने, हामी सक्दैनौँ तिम्रो गोठालो गर्न। अनि त्यो भनेर यदि तिमीले अब भन्न लागि शर्त राख्न लागि कि यी बुढालाई वृद्धाश्रममा अनाथालयमा लगेर छोड्दैनौ भने म यो घर एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ भनेर त्यो घरबाटै निक्लेर बुहारी भाग्छे जब। अनि बुहारी तिमी निक्लिनु पर्दैन, म आफै निक्लिन्छु बरु भन्दै थिए। अनि अब बा, तपाईलाई सधैँ मेरो खुसी तपाईलाई ठुलो लाग्छ हो कि होइन भनेर आयो छोरो बुहारी माइत गइसकेपछि। हो बाबु, तेरो खुसी ठुलो लाग्छ, ल त्यसो हो भने तपाईले कति पनि दुःख नमानेर तपाईलाई म अनाथालयमा लगेर छोड्छु, त्यहाँ बस्नुहुन्छ है। बाबु लगेर छोड्छस् भने म अनाथालयमा बस्छु, तर त खुसी हुनु पर्यो, तेरो खुसी त्यहाँ मिल्छ भने म गएर अनाथालयमा बस्न तयार छु भनिसकेपछि, किनभने बुहारी श्रीमती आउँदै आउँदैन तेरो बा घर हुने बेलासम्म भनेकी छ। अनि बिस्तारै बुवाका पुराना पुराना भएका कपडाहरू सबै झोलामा हाल्छ, केही तरकारी।
उनै रामको भर राम राम भन्दै जाउँ घर, उनै रामको भर राम राम भन्दै जाउँ घर, जाउँ घर, उनै रामको भर राम राम भन्दै जाउँ घर, उनै रामको भर राम राम भन्दै जाउँ घर, उनै रामको भर राम राम भन्दै जाउँ घर, जाउँ घर, उनै रामको भर राम राम भन्दै जाउँ घर, उनै रामको भर राम राम भन्दै जाउँ घर, उनै रामको भर।